काठमाडौँको चोभार स्थित सुख्खा बन्दरगाह अहिले आयातित विद्युतीय गाडीले भरिभराउ छ। उल्लेख्य मात्रामा राजस्व सङ्कलनको अवस्थामा सुधार आउन नसकेपछि सरकारले विद्युतीय सवारीमा लगाउँदै आएको भन्सार कर बढाउने आशंकाका बीच व्यवसायीहरूले धमाधम विद्युतीय सवारी साधन भित्राउन थालेका छन्। चोभार स्थित यो बन्दरगाह अहिले विद्युतीय सवारी साधनले भरिएको छ। भन्सार विभागका अनुसार गत वर्षको वैशाखमा 1422वटा विद्युतीय गाडी भित्रिएकोमा यो वर्ष करिब 2000 गाडी भित्रिएका छन्। विद्युतीय सवारी साधनमा लाग्दै आएको भन्सार कर बढ्न सक्ने भन्दै व्यवसायीले आयात बढाएका हुन्। चोभारको सुख्खा बन्दरगाहमा 1050 गाडी भन्सार प्रक्रिया पूरा गरेर बसेका छन्।
हामीले चोभारको ड्राइपोर्टमा चाहिँ यो व्यापार सम्बन्धी चाहिँ क्रियाकलाप गर्नको लागि चाहिँ यो आन्तरिक टर्मिनल भनेर बनाएको छौँ। त्यहाँ आएर यहाँ बसेका छन्। हामीले चाहिँ व्यवस्थित रूपले चाहिँ यहाँ व्यवस्थापन गरिराखेको हो। अब अहिले चाहिँ तपाईँको यो चाइनाबाट यो रसुवा र तातोपानी नाका हुँदै यो भन्सार जाँचपास भइसकेका सवारी चाहिँ अहिले 1050वटा चाहिँ यहाँ छन्।
बजेटको टाइममा अब यहाँको जो व्यापारीहरूको यस्तो छ कि बजेटमा फेरि भन्सारको ट्याक्स बढाउनेको सम्भावना छ भने जति गाडी ल्याउन सकिन्छ ल्याउनुहुन्छ।
चालु आर्थिक वर्षको 10 महिनामा करिब 10,000 विद्युतीय सवारी साधन भित्रिएको भन्सार विभागका अधिकारीहरूको भनाइ छ। 51देखि 100 किलोवाटसम्मका सवारी बढी भित्रिएका छन्। यता व्यवसायीहरूले भने उपभोक्ताको माग अनुसार गाडी भित्र्याइएको तर्क गरेका छन्।
4-5 सालको डेटा हेर्नुभयो भने पनि यो बेलामा चाहिँ प्रायः जस्तो सबै मोडलका गाडीहरू कम्पनीले पनि बिक्री वितरण गर्ने, कम्पनीले नयाँ मोडलहरू बनाउने, कम्पनीले पनि उहाँहरू सहज रूपमा यात्रा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ केही रूपमा अहिले देख्दा हेर्दाखेरि थुप्रिएका देखिएका हो, तर सबै बिक्री वितरण गरेर ल्याएका गाडीहरू हुन्।
अब हेर्नुहोस्, यो विगत केही दिनदेखि इभीमा नेपाली जनताको चाहना बढेको छ। त्यसको मुख्य कारण त्यो भित्रको फिचर्स एउटा, अर्को आजको दिनमा डिजल पेट्रोलको खर्च र त्यसले इभीबाट कसरी कम गर्न सकिन्छ त्यो हिसाबले पनि त्यो खर्च धान्न सक्ने हिसाबले पनि मान्छेको आकर्षण बढेको हो।
अहिले सरकारले 0देखि 50 किलोवाटसम्मका सवारी खरिद गर्दा 15% भन्सार र 5% अन्तशुल्क लिँदै आएको छ। यस्तै 51देखि 100 किलोवाटसम्ममा 20% भन्सार शुल्क र 15% अन्तशुल्क लिँदै आएको छ। विद्युतीय सवारीको माग बढिरहेका बेला आउँदो बजेटमा भन्सार महसुल बढाउने आशंकाका बीचमा व्यवसायीले आयात बढाएका हुन्। व्यवसायीहरूले एलसी खोल्नु पूर्व र खरिद गर्नु पूर्व वाणिज्य विभागमा निश्चित एमआरपी तोकेर गाडी बिक्री गर्ने प्रतिबद्धता जनाउने गरेकाले त्यसतर्फ नियमनको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।